श्रावण मास देवाधिदेव महादेवको महिना हो। श्रावण महिनाको शुक्ल पक्षको एकादशीबाट विशेष गरेर श्रावण सङ्क्रान्ति श्रावणको 1 गतेबाट सुरु हुन्छ र यसैमा पर्वहरू पनि सुरु हुन्छन् र यसलाई हाम्रो सनातन धर्ममा चतुर्मास भनेर छुट्याइएको पनि छ। चतुर्मासको पहिलो महिना हो श्रावण मास। श्रावण मासमा नदी नालाहरूमा भेलाएको हुन्छ, तिनै जलहरू लगेर महादेवको ज्योतिर्लिङ्गमा अर्पण गरेर त्यो चतुर्मासको एकादशी अनि यो गुरु पूर्णिमा यिनीहरू सबैको महत्त्व आउनुको कारण के हो भने श्रवणबाट श्रावण सुरु हुन्छ। हाम्रो जीवनमा श्रवण भएन, हाम्रो जीवनमा जब हामी केही सुन्छौँ हाम्रा कानले सुनिरहेका हुन्छन्, जब हामी धेरै सुन्छौँ, अलि धेरै बुझ्छौँ, तब त्यो श्रावण। त्यसैले श्रावण महिना भनेको सुन्ने, गुरु बनाउने पनि श्रावण महिना हो। किन भन्दा किनकि सुन्नु पर्यो, गुरु बनाएपछि बुझ्ने कोसिस गर्नुपर्छ। त्यसैले हाम्रा ऋषिमुनिहरूले श्रावण मासमा नै गुरु पूर्णिमाको रूपमा निकालेको काम गर्छ, किनभने व्यासजीको जन्म जयन्ती पनि यसरी हो।
यो हिन्दू धर्मअनुसार खास गरी विभिन्न खालका अहिले धर्ममा कुराहरू पनि भइरहेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ र खास गरी धर्ममा सुनहरू सामेल हुनका कस्तो कुराहरू चाहिँ देखिन्छ?
कहाँबाट काठमाडौँ है? पहिल्यैदेखि त्यो फेसबुकतिर के अरे युट्युबहरू पनि छ है, राम्रा कि होइन होला?
विशेष गरेर यो हजुरले राम्रो प्रश्न पनि गर्नुभयो।
भेट्न मन लाग्थ्यो
राजनीतिक स्तरबाटै धर्ममा अहिले आक्रमण जनस्तरमा त हेर्नु कति धर्मको लहर
भेटिहाल्छ नि। सानो मान्छे कस्तो यस्तो धर्म गर्न लाग्यो,
कहाँ सानो
छ, श्रावणको सोमबार कति धेरै जलहरू लिन आउनुहुन्छ भक्तहरू, जलहरू अर्पण गर्नुहुन्छ।
यस्तो सानो जस्तो लाग्ने कि मलाई त्यो अठार पुराणको समापनको दिनमा रातभरि बसेर त्यो युट्युबबाट हेरेँ है मैले चाहिँ यहाँबाट त होइन।
जनस्तरमा धर्मको आक्रमण भएकै छैन। एक दुईजना त्यस्ता व्यक्तिहरू जसले चाहिँ हाम्रा
यहाँ त
सक्दैन है।
धर्ममा दोषहरू देखाएर खोजेर हाम्रो धर्मलाई बदनाम गर्न खोजे।
यहाँ त कस्तो के थियो होला भन्नु, यहाँ त केही भिड थियो।
तर म के भन्न चाहन्छु भने हाम्रो राज्यले नै धर्मलाई सम्मान गरेको छैन, राज्यबाटै धर्मको अपमान, नेतृत्ववर्गहरूले नै धर्मलाई हेला गरिरहेका छन्।
म पहिलेदेखि हेर्न त हेर्दैन, तर म चाहिँ यहाँभित्र त्यस्तो बसेको अहिलेसम्म।
त्यही छिमेकी मुलुकबाट पनि हामीले सिक्नुपर्छ कतिवटा कुराहरू, किनभने हामी यो पशुपतिनाथको देश हो, सबैभन्दा पुरानो सभ्यतामा हामी छौँ, मुक्तिनाथको देश हो, गण्डकी सभ्यता छ, बौद्ध सभ्यता छ, गोरखनाथको सभ्यता छ। यस कारणले गर्दा जनस्तरमा त धर्म देखिन्छ, जनस्तरमा भक्तिभावहरू अहिले झन् जनलहर बढेको छ। अहिले त मोबाइलहरूको माध्यमले, सञ्चारहरूको माध्यमले गर्दा राज्यबाट केही धर्मलाई सम्मान हुनुपर्छ भनेर सबैको माग पनि रहेको छ। यस कारणले गर्दा राज्य स्तरबाटै धर्मलाई सम्मान र संरक्षण हुनु।
खास गरी यो हिन्दू धर्म अरू धर्मभन्दा एकदमै फरक छ भनिन्छ होइन, खास गरेर अरू धर्मको सार तत्त्व हिन्दू धर्ममा हो या सबै धर्म बराबर हो, के हो, के लाग्छ?
सबै धर्म बराबर त हुनै सक्दैन। विश्वमा एउटै मात्रै धर्म हो, त्यो हिन्दू हो, त्यो सनातन धर्म हो। जति हाम्रा क्रिस्चियनहरू हुनुहुन्छ, मुसलमान दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको एउटा पन्थ हो। हेर्नु, 1500, 2000, 2500 वर्षभन्दा अगाडि उहाँहरूको इतिहास छैन। त्यसैले यो माटो सनातन हो। विश्वमा जब कोही थिएन तब हाम्रो सनातन थियो, सूर्य थिए, चन्द्रमा थिए, आकाश थिए। त हाम्रोले त द्यौहु शान्ति र अन्तरिक्ष गुण शान्ति भनिरहेको छ। त्यसैले अरू सबै एउटा एउटा मत हुन्, एउटा एउटा आचार्यहरू निकालेका सम्प्रदाय, त्यसैलाई धर्म भनिएको छ। तर साँचो धर्म हो भनेको सनातन हो। त्यसैले हेर्नु, सनातन धर्म र अरू धर्ममा के फरक छ भन्नुभयो, सनातन धर्मले कसैले आऊ मेरो धर्ममा भन्दैन, अरू कुनै पनि धर्ममा जानु, मुसलमानहरू मुसलमान बनाउन चाहन्छन्, इस्लामहरू इस्लामै बनाउन चाहन्छन्, पैसा किन्न चाहन्छन्। हाम्रो हिन्दू धर्म एक पैसा कसैलाई पनि खर्च गर्दैन, आफ्नै व्रत, आफ्नै धर्म, आफ्नै अनुशासन। श्रावण मासमा जल अर्पण गर्ने, भदौमा कृष्ण अष्टमीको पूजा गर्ने, असोजमा दुर्गाको पूजा गर्ने, कार्तिकमा लक्ष्मीको पूजा गर्ने, यी सबै प्रत्येक मास मासमा हामीले त्यो आराधनाहरू गरेका हुन्छौँ। र हामीले सनातन धर्म अथवा अरू कुनै पनि धर्मले सर्वे भवन्तु सुखिनः भन्न सक्दैन। अरूले त आफ्नो धर्मलाई मात्र हेर्छ, तर हामी त पुरै ब्रह्माण्डलाई हेर्छौँ। त्यसैले ब्रह्माण्डको धर्म सनातन धर्म हो, अरू त पन्थ हो, मत हो।
अन्तिममा वैदिक सनातन हिन्दू राज्य कायम गर्ने भनेर ठुलो खालको एउटा आवाज पनि उठिरहेको छ, के लाग्छ यहाँलाई, त्यो सम्भव होला?
यस्तो छ, यो सम्भव त जनस्तरबाट त सम्भव छ, तर त्यो कागजमा मात्रै लेखिँदैन। म तुलसीको मुखको पूजा गर्छु, मैले गाईलाई आमा मान्छु, हाम्रो नेताहरूले मात्रै कागजमा मात्रै लेखिदिएर दिनु हो। यो पाश्चात्यहरू र विदेशी धर्मको प्रभावले गर्दा यो भएको छ। थोरै अब आफ्नो धर्मलाई, आफ्नो संस्कृतिलाई पहिचान गरेन भने सत्ता पनि कायापलट हुने खालको परिस्थितिहरू पनि नआउलान् भन्न सकिँदैन। नेतृत्ववर्गमा पुगिसके पछाडि त्यही भएर हामीले एउटा के कुरो गर्नु पऱ्यो, हिन्दू राज्य त हिन्दू राज्यै हो, हिन्दू राष्ट्रै हो। नेताहरूले कागजमा मात्रै धर्मनिरपेक्ष बनाइदिएका हुन्, तर म त हिन्दू राष्ट्रै भन्छु, हिन्दू राष्ट्र नेपालको भन्छु, पशुपतिनाथ नेपालको भनेर हामी जय जयकार गर्छौँ। यो त हाम्रा धमनीमा छ, यो त हाम्रो एक एक रोम रोममा छ। त्यसैले कागजमा मात्रै हाम्रो नेताहरूले विभिन्न धर्मको प्रलोभनमा, विभिन्न देशहरूको प्रलोभनमा यो गरेका छन्। चाँडै नै हामी कामना गरौँ यो ऊर्जा, यो सपना, यो चाहिँ विश्वमा सनातन धर्महरूलाई एउटै मात्रै सम्मान गर्ने देश हिन्दू राष्ट्र भनेर नेपाल लेखिदिउन्। सबैलाई सम्मान छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने माग नै हामी सबैको।
एउटा छुट्याएछ, जस्तो समग्रमा यो वर्ष कस्तो छ, बाढी पहिरोको अत्यन्त जोखिम छ भनिएको छ, विभिन्न घटना हुन्छ।
यो वर्ष के छ भने मौसमविदहरूको अनुसार त जलवर्षा हुने, मनसुन हुने यो त छँदैछ। अर्को हाम्रो ज्योतिषमा के भयो भने आषाढ महिनाको जुन कृष्ण पक्ष थियो, त्यो कृष्ण पक्ष विश्वघस्र पक्ष हो। विश्वघस्र पक्ष भनेको के हो भने सामान्यतया 15 दिनमा एउटा पक्ष हुन्छ, तर यो आषाढ कृष्ण पक्ष 13 दिनको एउटा पक्ष भयो। यो हुँदाखेरि प्लेनहरू दुर्घटना हुने, पानीहरूले धेरै क्षति, जलमार्ग, आकाश, हवाई मार्गहरूमा धेरै अवरोध हुन्छ भनेको छ। त हाम्रो नेपालमा नै यो विश्वघस्र पक्षको दिन दुई दुईवटा गाडीहरू त्रिशुलीमा समाहित भए एकैचोटि, अरू पनि छिटपुट घटनाहरू, पहिरोहरू गइरहेका छन्। त्यसैले यो वर्ष विश्वघस्र पक्ष परेको हुनाले यसको असर चाहिँ 40-45 दिनसम्म हुने हुनाले जलमार्गमा यात्रा गर्दै गर्दा, हवाई मार्गमा यात्रा गर्दा केही त्यस्ता घटनाहरू सावधानी अपनाउनुपर्छ। ती कुराहरूमा अलिकति क्र्यास हुने, जलमार्गहरूमा धेरै डुब्ने, जनधनको क्षति हुने जस्ता परिस्थितिहरू आउन सक्छन् भनेको छ। विश्वघस्र पक्ष परेको हुनाले नराम्रो केही होइन। यो पक्ष कहिलेकाहीँ त्यस्तो पक्ष 13 दिनमा एउटा पक्ष पर्दा त्यो पर्छ। त्यसैले अब सबै टरेर जाउन्, हामी यही कामना गरौँ, होइन? सामान्य घटनाले टरेर जाउन्, यही छ। र ज्योतिष विज्ञानको अनुसार पनि विश्वघस्र पक्षले चाहिँ जलथर मार्गमा केही न केही बाधा अडचनहरू, क्षति पुग्ने सम्भावना पनि हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद हजुरलाई पनि, सबै कालिका एफएम सुन्नेहरूलाई साधुवाद। अब यो पङ्खा चलाउँ।
राधेश्याम, राधेश्याम।
ल, तल।